कान्ति राजपथ सन् 1959मा राजा महेन्द्रले उद्घाटन गरिबक्सेको थियो। उहाँले काठमाडौँबाट हेटौँडा आफै नै यो 90 किलोमिटर दूरी पार गर्नुभएको थियो। कान्ति राजपथको अपग्रेड अब यही अक्टोबरमा सिद्धिने भनिएको छ। यो राजपथले काठमाडौँ, हेटौँडा र वीरगञ्ज जोड्छ। यो प्रोजेक्टको लागि लगभग 600 मिलियन खर्च भएको अनुमान गरिएको छ। यो प्रोजेक्ट सिद्धिएपछि गाडीहरू 30 किलोमिटर प्रति घन्टाको गतिले कुद्न सक्नेछन्। यसरी जाँदा ललितपुरको सातो बाटोबाट हेटौँडाको बुद्ध चोक 3 घन्टामा पुगिनेछ। कम्पेरिटिभली भन्दाखेरि त्रिभुवन लोकपथ 135 किलोमिटर छ। पृथ्वी लोकमार्ग मुगलिन नारायणगढ हुँदै हेटौँडा जान 224 किलोमिटर पार गर्नुपर्ने हुन्छ। यिनीहरूको कम्पेरिजनमा कान्ति लोकपथ जम्मा 90 किलोमिटर भएको हुनाले यात्रा र सामान ढुवानीमा धेरै नै टेवा मिल्नेछ। साना गाडीहरूको लागि त यो राजपथ झनै राम्रो हुनेछ। वर्षायाममा पृथ्वी लोकमार्ग बन्द हुने, पहिरो जाने आदि हुन्छ। त्यसकारण पूर्व जाने बाटोले धेरै टेवा दिनेछ भन्दा कसैलाई दुई मत नहोला। यो लोकमार्ग हेटौँडाको बुद्ध चोकबाट सुरु भई क्याम्पे डाँडा, चौहाडा बजार, चुच्चेखोला, मकवानपुर गढी, जितपुर, ठिङ्गन, बागमती, चापागाउँ हुँदै सातो बाटोमा आएर अन्त्य हुन्छ। यस लोकपथको 51 किलोमिटर भाग मकवानपुरमा पर्छ भने 39 किलोमिटर ललितपुरमा पर्छ। यो पथ बने पश्चात मकवानपुर, काभ्रे, ललितपुर आदि क्षेत्रहरूलाई आर्थिक टेवा मिल्नेछ। यस्तै वीरगञ्ज काठमाडौँ मालसामान ढुवानीमा पनि लाभदायक हुन आउनेछ। अहिले बनिरहेको फास्ट ट्र्याक रोड पनि यसै क्षेत्रबाट जाने हुँदा झनै राम्रो हुने अपेक्षा गरिएको छ। यति मात्र होइन साथीहरू, कान्ति लोकपथलाई मकवानपुरको बकैया गाउँपालिका, धरान चतरा, गाईघाट, सिन्धुली, हेटौँडा सडक खण्डले पनि भेट्नेछ। पूर्व पश्चिम राजमार्ग, निजगढ विमानस्थलले पनि यस राजमार्गको रूप बदलिने दावा गरिएको छ। आशा छ यस्तो महत्त्वपूर्ण भार बोकेको लोकपथ छिटै निर्माण होस्। यही नै हाम्रो शुभकामना भन्दै आजका लागि बिदा चाहन्छु। Please share this video to your social media friends and don't forget to subscribe to our channel. Thank you.